Welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ अहिले बिहान यसरी मासुको तरकारी खाना पकाउँदैछु। जाडो महिनामा हुस्सु लागिरहेछ, हेर्दै गर्नुहोला। म सब्जी केलाउँदैछु साथीहरू। यहाँनिर सब्जी चाहिँ यस्तो खालको चाइनिज साग ल्याइदिनु भएको छ, त्यही भएर म केलाउँदैछु साथीहरू। सुम्नी, मेरो छोरी कोचङ्री, सुम्निमा, सलिना, आइज यहाँनिर धन्दा के गर्नु, साग धुनु केलाउनु सका। मात्रै गर्छस् त, तेरो बोली नै त्यस्तो हो, ह गर्ने मात्रै। ह मात्रै गर्छ त मेरो छोरी त। के हुन्छ यो साग अलिअलि मात्रै अल्साउनु होइन सुरेश खम्बा? यो नपकाउनु, मैले केलाइसकेँ त। तपाईँलाई सोधेको नि हो कस्तो पकाउनु भनेर, त भरे मन परेन अरे रिसाउनु हुन्छ कि भनेर। हिजो हुस्से धेरै बाक्लो लागेको थियो, आज चाहिँ अलिक खुल्ला खुल्ला छ्याङ्गै खोलेको छ। हिजो त हुस्से त पानी परेको जस्तो छररर भइराखेको थियो, त्यही भएर साथीहरू म चाहिँ यहाँनिर खाना पकाउँदै सब्जी पकाउँदै सब्जी पनि केलाउँदै बसेको छु साथीहरू। यो खालको साग चाहिँ मैले खाएको छैन, कस्तो हुन्छ। मेरो गिरिराज बाले बिहान बिहानै हरायो होला भनेर तर्सेर मुटुक झोल पानी भएको थियो। आज एकजना दिदीको बर्थडे छ अरे कि, त्यही भएर बेच्नु पर्यो भनेको। गाउँको छिमेकी दिदीको बर्थडे छ अरे, भरे भाले लिन आउनुहुन्छ होला 12-1 बजीतिर, त्यही भएर उसको घरसम्म भन्नु पनि पुगेँ क्या म आज। हत्तेरा। ऊ यो भालेहरू त निस्किगएछ ला। त्यो जालीबाट निस्केछ है यिनीहरू, यो बाटोमा अचार हुनको लागि। भित्र भित्र। खोलामा पिकनिक खानु आएछ है मान्छेहरू, पिकनिक खानु आएको छ मान्छेहरू, पिकनिक खाँदैछन् पिकनिक। म चाहिँ यहाँ धन्दा गर्छु। अब देख्नु सक्नुहुन्छ साथीहरू। साग त यहाँ धारामा छ्याप्ल्याङ छ्याप्ल्याङ धुनु होला हौ। छ्याप्ल्याङ छ्याप्ल्याङ धुँदैछु सब्जी।
सुन्ने खोर्सानी पिसिदेन, धनियाँ लिएर आइज। नजाने धनियाँ लिनु। त्यो मासु लिएर आउँदै गलेको त अचम्म छ। म 5:30 बजीदेखि उठेको, त्यतिकै त्यो गरेको गरेको छु, तिमीहरू त गउँछौ काम गर्नलाई। अनि त्यो हिजो अस्तिको दिनदेखि भिजेको तेरो लुगा अहिले छ्याङ्गै खुल्लाउँदा त्यो बटारेर सुका त। कहिले सरफमा हालेछ छिटो, भरे हुस्से बाक्लो आयो भने सक्दैनस् गर्न। छिटो। कति 5 मिनट। छिटो धोइहाल तेरो लुगा, गनाउँछ धेरै दिन भएपछि। नामसुमा गर्छ कुरा बुझ त्यति कुरा। टाइम कति? 8। सब्जी पनि केलाई सकिँदैछ। यस्तो सफा सेतो भयो चाइनिज साग। चाइनिज साग केलाई सकियो सकियो भन्नु अरे। अब यसलाई यहाँ दुई टुक्रा बनाउनु होला अनि खानु होला पकाएर। एक एक चम्ची एक एक चम्ची दिनु पर्यो, यसो दुई पक्लेटा बनाएर। हा ला, यो कुखुरा निस्केछ सुन्ने, जाली लगाइदिए त उता लगेर।
छिटो, अघि पनि त्यहाँ पल्लो घरको कुखुरा किचाइ माऱ्यो गाडीले। नानी सुम्नी सुँगुरी प्यारो गरेर बोलाउँदा उठ्दैनस् र त, अनि म कराउँछु त। यो दुईटा भालेर पुत्र बारभित्र हाल, गाडीले किचाउँछ बाटोमा निस्क्यो भने। सब्जी केलाइसके, यस्तो तुन तरकारी पकाइसके, तँ चाहिँ के हौ कुखुराभित्र थुन्दैन छोरी भनेको। काम नगरी मम हुन्छ? मुख नचलाई छोरी, तँलाई नि म तेरो मुख अपरेसन गरिदिनु नपरोस् है। तेरो मुखलाई अपरेसन गर्ने बेला भयो, साह्रै छुच्ची हुने थाल्यो, कराउन थालिस्, रिसाउन थालिस्। तेरो मुखलाई अपरेसन गर्ने बेला भयो। सक्ने काम त गर्नु नि, हलुका हलुकाहरू त गर्नु लगाएको छु, नगर्नु नसक्ने काम त छैन। किन गाह्रो मान्छ हो तिमीहरू? आमालाई पालो अलिक ठुलो भएर सघाउँछ कि भन्यो, जति ठुलो भयो उति ठुलो स्वरले करायो। के हो पारा तिमीहरूको? तिमीहरू ठुलो भएर हामीलाई पाल्दैन बुढेसकालमा, तिमीहरूको मुखले गर्दा। भात दिनुको साटो उतै, पाल्नुको साटो उल्टै भएको छ र तिमीहरू कहाँ। त्यस्तै लाग्दैछ मलाई। भएछ, भोलि भएछ साग पनि भरिभरि। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारी लिम्बूको तर्फबाट लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। सब्जी पनि केलाइसकेँ। तपाईँहरूको भिडियोमा लाइक, सब्सक्राइब, कमेन्ट गर्नेछु।